साथीहरू नमस्ते, आज यो हात्ती गौडातिर छौँ है। भिडियो अघि नै बनाउँछु बनाउँछु भन्दा भन्दा बिर्सेछ। के भयो भन्दा आज अलिकति खेतसेत खन्दाखेरि है, आज पनि खेत खन्यो, अलिक ढिलो भइयो, 10:30 बजेतिर निस्केको होला सायद है। अनि त्यसपछि खेत पनि खन्दै थिएँ, त्यो के भन्छ माटोहरू डल्लो फुटाउँदै थियो। एउटा आमा आउनुभयो, आमाले चाहिँ फेरि त्यस्तो गर्ने होइन भने धेरै कुराहरू सिकाउनु भयो कि कति कुराहरू चाहिँ हामीलाई थाहै हुँदैन कि है। थाहा नभएको कुराहरू अरूले सिकाइदिँदाखेरि चाहिँ धेरै सजिलो हुँदो रहेछ है। आफूले चाहिँ 1 घन्टा 2 घन्टा लस भयो मेरो आज, 2 घन्टा जति त्यहाँ खन्दा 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 त्यस्तो गर्ने होइन रहेछ कि त्यहाँ। अब भोलि देखाउँला तपाईँहरूलाई है के कस्तो भएको छ भन्ने कुराहरू। यहाँ लोकेसनले चाहिँ यसरी देखाउँछ होइन, बाटो हुँदैन, यहाँ बाटो होला त नि यस्तो भित्र खै, यहाँ भित्रबाट देखाइयो, जानै पर्ला अब के गर्ने है। यस्तो गल्ली हुन्छ, डर पनि लाग्छ नि मलाई त, छ कि छ कि जस्तो पनि छ, छैन छैन जस्तो पनि छ। जाम अब भए पनि नभए पनि छ होला सायद यहाँ, किनकि एउटा स्कुल छ, यो स्कुलको पछाडि चाहिँ बाटो रहेछ। गाडी निस्किन्छ कि निस्किँदैन यार, मै शङ्का लाग्यो। गाडी निस्किन्छ त यहाँबाट? गाडी निस्किन्छ यहाँबाट? निस्किन्छ है। हेर्दाखेरि बाटो छैन जस्तो देखिन्छ क्या, के गर्ने होइन। काठमाडौँमा यत्रो फुच्चे फुच्चे बाटो हुन्छ, अलिक ठुल्ठुलो साइजको बाटो बनाउनु पर्ने है। ओ my God, ल एकछिनमा खिचौँला है, अलिक गाह्रो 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 गाह्रै जस्तो छ। ओहो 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 ओहो, इन्ची इन्ची नापेर हिँड्नुपर्छ होइन त दर्शकहरू, के भन्नु आमै यस्तो यार। धन्न यो हाइड्रोलिक छ, त्यही भएर अलिक सजिलो छ है, नत्र त गाह्रो हुन्थ्यो नि। यहाँ उताबाट आयो भए हुने रहेछ। लोकेसन पनि के के देखाउँछ देखाउँछ है साथीहरू। अनि आज अर्को के भन्दाखेरि हाम्रो कमाइ कति 10:30मा निस्केको होला। कमाइ चाहिँ राम्रो भयो क्या फेरि, किन भन्दाखेरि 12 बज्यो, आज बिहेको लगन रहेछ है। 12 बजे नै 2500 कमाइसक्यो। कोही बेलामा यस्तो हुन्छ हेर्नु, कोही बेलामा बिहान निस्किँदा पनि कमाइ नभएर तनाव हुन्छ। बाटो नै गाह्रो हुने एकदमै यार है। काठमाडौँमा यस्तो गाह्रो छ बाटोहरू, बाइकको बाटोमा ट्याक्सी चलाउनु परेको छ अनि गाह्रो हुँदैन त। धन्नै हाइड्रोलिक छ र फन फन घुम्छ। ल हाम्रो यहाँ आइसक्यो होइन। अरू अरू कुराहरू अहिले एकछिनमा भनौँला फेरि। यहाँ घाटा छ है, मलाई यो टिपमा घाटै छ, फोन गरेर बोलाउनु पऱ्यो। कमिसन नलिने भएर चाहिँ अलिक ठिकै छ, नत्र त घाटै छ। ल साथीहरू अब 1 बज्यो है, आज अलिकति चाँडै खाजा खानु मन लाग्यो। अब जाँदैछु यतातिर खोज्दैछु, यो हामी शान्तिनगरमा छौँ, शान्तिनगर चोक। अनि त्यसपछि अलिकति एउटा कुराहरू पनि अलिअलि खुसी लाग्यो है। अब किन भन्दा हाम्रो यो नेपालमा पनि बालेनज्यूले जित्नुभयो घन्टीले होइन, अब राम्रो होला भन्ने आशा छ होइन। भोलिको दिनमा के हुन्छ त्यो त थाहा छैन, त्यही पनि। अनि अर्को राम्रो कुरा भनेको हाम्रो यो अमेरिकालाई चाहिँ रसिया चाइनाहरूले चाहिँ एकदम के गाह्रो बनाइरहेको रहेछ, उहाँहरूलाई चाहिँ समस्या परिरहेको छ। फेरि कहिलेकाहीँ यस्तो टोइलेट लगाएर गाह्रो हुन्छ है। अनि यहाँ यसो सामान पुऱ्याउन आएको थियो, हुन त यहाँ पब्लिक टोइलेट निःशुल्क लेखेको रहेछ है, झन् राम्रो भयो। तर पनि अस्ति मैले यहाँ एउटा सामान झारेको थिएँ कि धन्न यहाँ टोइलेट छ भनेर सम्झेर है बाल बाल बस्यो भने यस्तो गाह्रो भएको थियो। यहाँनिर सामान ल्याइदिएको थिएँ अस्ति मैले, बाटोको पसल भन्ने ठाउँमा गाडी त्यहाँ छ, यस्तो समस्या परेको छ। जे होस् कहिलेकाहीँ चाहिँ यसरी पनि काम लाग्दो रहेछ है सामान ल्याउँदाखेरि पनि। यहाँ केही खाजाहरू पायो भने खाजा पनि खाइदिनु पऱ्यो। यस्तो समस्या छ है साथीहरू। ल यहाँ हेर्नुहोस् यो पुल छ, ए पुलको यहाँनिर जानु होला है, एकदम गाह्रो भयो भने पारी पनि छ सानो त, पैसा तिरेर होला पारी, यहाँ चाहिँ निस्किँदो रहेछ है। ल समस्या पऱ्यो भने यतातिर आउनुहोस्। साथीहरू यहाँ हाम्रो एउटा ब्रदर भेटेको थियो भर्खरै है, उहाँले चाहिँ मेरो भ्लग स्लग हेरेर गाडी किन्नु भएको रहेछ हुन्डाइ सुन्डाइ। अनि अर्को कुरा अचम्म के लाग्यो भने 24 टिप 22 टिप हान्छ अरे हौ याङ्गोमा। आम्मामा, खतरै मान्छे जस्तो लाग्छ है मलाई। फेरि 15-16 घन्टा काम गर्छ अरे, 15-16 घन्टा काम गर्दाखेरि 12,000 13,000 कमाउँछ अरे है उहाँहरूले। भनेपछि त गाडी चलाउनु छोडेर के अरे यो युट्युबतिर भ्लग बनाउनु छोडेर यतातिर ट्याक्सी चलाउनु क्या हो जस्तो भयो त उहाँको कुरा सुन्दा होइन। तर म चलाउँदिनँ, मैले भने मात्रै हो। मेरो अब भाइलाई पनि दिनु पऱ्यो नि त होइन, उहाँलाई दिइरहेको छ। अब एकैचोटि नाउ तपाईँ आउनु पर्दैन भन्दा उहाँलाई गाह्रो हुन्छ। त्यही भएर साथीहरू गाडी लिएर चलाउँदै हुनुहुन्छ भने डबल टिप हान्दिनँ है। डबल टिप भनेको 15-16 घन्टा हान्दिनँ त आम्माम 10,000 12,000 होइन, त्यत्रो त्यत्रो कमाउनु भने सानो हो। आम्मामा जे होस् ल भाइहरूले राम्रै गरेछ, प्रगति गरेछ है, सधैँ यस्तै हुनु। अनि अमेरिका र हाम्रो जुन यो इरानको लडाइँमा पनि इरानले चाहिँ अब प्रत्यक्ष असर नगर्ने भनेको छ अरूहरूलाई होइन, विश्व बजारहरूलाई। यदि यो हाम्रो अमेरिकालाई साथ दिएन भने, साउदी कतारहरूले होइन साथ दिएन भने हामी हान्दिनौँ, क्षमा चाहन्छौँ भनेर भनेको छ। यहाँ काम टिप लिन गइरहेको फोन हानेको हाने गर्नुभयो। ल साथीहरू अहिले एकछिनमा फेरि भनौँ है। जस अब यता हाम्रो उसले पनि जितेर राम्रै भयो, बालेनले पनि, अनि विश्व बजारमा पनि राम्रै होला जस्तो छ। ल एकछिनमा है, यहाँ फोन उठाउनु पऱ्यो, कुरा गर्छु उहाँसँग। मेहनत गर्नुहोस्, खट्नुहोस् है। अलिकति यहाँ फोन आयो भनेर मैले एकछिन रोकेँ। दुःख गर्नुहोस् छ है एकदम। हाम्रो साथीहरूको देख्दाखेरि अचम्म लाग्छ क्या, साथीहरूले 22 टिप 23 टिप हान्छ, धेरैले हान्नेछ। लगाएर मेरो यहाँ फस्यो। अब हामी फेरि दुईचोटि बस्नुपर्ने भयो है साथीहरू। यहाँ रेड लाइटमा कस्तो दिमाग खराब हुन्छ भने हेर्नु न, यहाँ जाँदैन, किन नगएको हो यस्तो हुन्छ, फसिहाल्यो नि यहाँ ठ्याक्क गयो। अब यहीँ बस्नुपर्ने भयो, अब स्टप भइसक्यो, स्टप गर्नु पऱ्यो। अब गएर पनि काम छैन होइन, अहिले ट्राफिकले झन् चिट काटिदिन्छ, दिमाग खराब हुन्छ। आमामा 2 मिनट पो बस्नुपर्ने भयो, कस्तो रेड लाइटमा पऱ्यो। यहाँ पर्दैन थियो होला सायदै, उहाँ हिँड्नै भएन क्या उहाँहरू, हेर्नु न हिँड्दै हिँड्दैन। अगाडिको बाइकवालाले खै के मुड चल्यो, घडी मोबाइल सोबाइल हेरेर बसिरहेको कि के हो। यहाँ म बोलाएको यहीँनिर हो, अहिले अघिदेखि बसेको, फोन हानेको हानेछ। ल हाम्रो विश्व बजारलाई पनि राम्रै होला जस्तो छ, किनकि इरानले भनेको छ सिधै, म तिमीहरूलाई एट्याक हान्दिनँ, तिमीहरूले चाहिँ अमेरिकालाई साथ दिनु भएन भनेर भनेको छ। जस दुईजनाको मात्र वार भयो भने पनि खासै विश्व बजारमा असर पर्दैन होला, किनकि हार्मुज बन्दरगाह पनि बन्द भएन भने तेलहरू आउँछ होइन। अनि अर्को खुसीको कुरा चाहिँ इरानलाई चाहिँ रसिया र चाइनाले साथ दिइरहनेछ, त्यो भनेको पनि राम्रै हो, किनकि अमेरिकाले एकदम पेल्ने कि जसलाई पनि पेल्ने, जसलाई पनि दुःख दिने गर्छ जस्तो लाग्छ है। मलाई चाहिँ खासै मन पर्दैन, राम्रो लाग्दैन। तपाईँहरूलाई के कस्तो लाग्छ भन्नु है। यहाँ हेर्नु न, ऊ त्यहाँ मान्छे छ, म यहीँ रेड लाइनमा बसाइ बसाइ छु। यस्तै हो कहिलेकाहीँ। अघि नै आइसक्थ्यो होला। अनि हाम्रो यहाँ यो भाइ एउटा भेटेँ कि युट्युबको च्यानल हेरेर हेरेरै ब्लग हेरेर गाडी किन्नु भएको अरे। कति कमाइछ भनेको खासै छैन दाइ, याङ्गुली बोनस घटाएर खत्तम छ भन्थ्यो। अनि कति कमाउँछ भनेको त्यही 22-24 टिप हान्छु, 12,000 10,000 बन्छ। आमा पर्थ्यो है म चाहिँ साथीहरू। मैले त पहिला पहिला त मैले पनि कमाउँथेँ, अहिले चाहिँ छैन, अहिले चाहिँ सक्दिनँ, अब भ्याउँदिनँ भनौँ न। म अलिकति यतातिर पनि मोडिएँ, युट्युबतिर पनि टिकटकतिर पनि है। ल साथी एकछिनमा फेरि भेटौँ यहाँ। ल जाऊँ जाउँ जाउँ जाउँ, छिटो जाऊँ बाबा, छिटो जाउँ। अहिले फेरि बत्ती बल्छ यहाँ त, यहाँ त तनाव पो हुन्छ त। यहाँ हाम्रो सिस्टरले कुरै कुरै छ यार बिचरा, कति मिनट भइसक्यो। त्यहाँ भाइसँग नि एकछिन गफ गरेँ, अनि एकछिन गफ गरेर बल्ल बल्ल आएको है। ल यहीँनिर रहेछ लोकेसन, यतैतिर होला सायद, उहाँ यहीँ होला। ऊ यहाँ बहिनी जस्तो छ। 2-3 मिनट परेर हेर्न न जाममा कस्तो जाम पो हुन रहेछ रेड लाइटमा। 4:30 भयो, 5 बज्छ होला सायद अब है। 5 बजीतिर घर जाने बानी छ। पाहुना पनि आएको छैन है, पाहुनालाई पनि लिन जानु पऱ्यो। एयरपोर्टमा छु है, आउनु त उतै घर जाने टिप आएको थियो, अलिकति मिलाएर लगायो भने हुन्थ्यो, सुन्धारातिर गएको रहेछ। यहाँ मेन कुरा के भन्नु भने यो देशको बिजोग रहेछ क्या। म यहाँनिर पिसाब फेर्न गएको, पुरै केटा त सुई हानेर ए हल्लिरहेको रहेछ। कस्तो डर पनि लागिरहेन एकछिन त, के गर्ने भइरहेको क्या है। बिजोग, बिजोग छ बिजोग। ए अब हामी यहाँ छौँ, यहाँबाट घर जान्छौँ। अब यहाँ रोक्नु पनि दिँदैन, नो पार्किङ चाहिँ होइन, तर यहाँ घुमाउनु नमिल्ने भनेको छ, घुमाउनु मिल्दैन है। यस्तो यस्तो छ देशमा बेरोजगारी भएपछि के गर्ने ल, हाम्रो खतम छ भने। यहाँ सुई हानेर बसिरहेको रहेछ, अर्का बिजोग त देखाउनु भएन है, के देखाउनु ल है। यो देशमा बेरोजगारी कामसाम नभएर युवा केटाहरू यस्तरी बिग्रेर बसिरहेको हुन्छ है। म त एकछिन त तर्सेँ पनि, झस्याङ्गै भइरहेको क्या। ल डोमेस्टिकमा जाँदैछु होइन, मिलाएर लगिरहेको छु, फाइदा छैन घाटा पनि छैन भन्दा हुन्छ। यहाँबाट हामी नक्खु डोबाटो जाँदैछौँ। नक्खु डोबाटो भनेको अब हाम्रै घरतिर पऱ्यो होइन टिप। त्यहाँ गएर यस 400 चान्सुन छ होला, अलिकति लस्टै छ, लस चाहिँ त्यही पनि म जाँदैछु, किनकि अब फाइनल हो नि त होइन। 5 बजी होला घर ठ्याक्कै जाने टिप पाइयो। त्यहाँ बुढी बिरामी पनि छ घरमा, बुढीलाई पनि हेर्नु पऱ्यो, औषध सौषध खुवाउनु पर्ने। त्यसपछि आएर अब भाइलाई पनि चाँडै दिन्छु है। हिजो पनि एकदम ढिलो भयो नि यो हाम्रो एडिट गर्दा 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 2 घन्टा लाग्यो है भिडियो एडिट गर्न। 2 घन्टा होइन, 6 भने 7 8 2.5 घन्टा लाग्यो। अलिक छोटो छोटो भिडियो बनाउनु पऱ्यो, हिजो धेरै लामो भिडियो बनाएको थियो, त्यही भएर अलिक टाइम लाग्यो। ल साथीहरू आज एकदम राम्रो कमाइ भयो। बिहेको सिजन रहेछ है, लगन एकदम बिहेको लगन थियो।
खासै सोचे जस्तो चाहिँ राम्रो होइन, तर नराम्रो पनि होइन, एकदम ठिकै भयो है। किन भन्दाखेरि कति 11 बजे, 10:30तिर निस्केको थियो। खेतसेत खन्दा ओर्दा के के गर्दा ढिलो भयो क्या आज पनि। ठिकै छ, अब भोलिदेखि चाँडै हुन्छ होला काममा जान, किनकि सक्यो भन्दा पनि हुन्छ खेत खन्नलाई। अब आउँदैन भनेर बसेको चाहिँ हुँदैन होइन, गर्दै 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 गएपछि चाहिँ सिकिन्छ नि त सबै कुराहरू है। त्यही हो, अब सिक्नुपर्छ, आउँदैन भनेर नबस्नुहोस् है। जे काम पनि गर्दै गर्दै आफूले भोग्छ नि, अनि मिस्टेकहरू हुन्छ कि आफूलाई थाहा हुन्छ नि त, मिस्टेक भइसकेछ, ए यहाँ गल्ती भएछ, ए यस्तो गल्ती भयो भनेर गल्तीबाटै सिक्दै सिक्दै जाने हो कि। अनि त्यसपछि नयाँ नयाँ कुराहरू थाहा हुन्छ होइन। ल हाम्रो यहाँ डोमेस्टिकमा ब्रदरलाई लिन आएछ, नक्कु हुँदोबाट जाँदैछु, घरै त्यतै पऱ्यो है। पाहुना आएछ भने चाहिँ फेरि घरमा जानुभन्दा नि पहिला पाहुनालाई लिएर अनि घर जाने होला सायद है। उहाँलाई लिन जान्छु। जहिले पनि यस्तै हो नेपालमा, कहिले को आउँछ, कहिले के हुन्छ, काम पर्छ, कहिले कता हुन्छ, रेगुलर काम गर्न पाउँदैन कि नेपालमा चाहिँ, त्यही हो समस्या। ल हाम्रो यहाँ डोमेस्टिकबाट निस्कियो भन्थ्यो, कतापट्टि हुनुहुन्छ फोन गरेर चाहिँ उहाँलाई, उयो हो कि दाइ हो के हो। ल भोलि भेटौँ साथीहरू, बाई बाई, नमस्ते।